नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकहरू, इसाई समाज सुर्खेत र विनिप्रप सेवाकाई नेपाल काठमाडौँको आयोजनामा वैशाख 3 र 4 गते सुर्खेतको वीरेन्द्रनगर स्थित खुल्ला मञ्चमा हिलिङ अर्थात् चङ्गाई कार्यक्रमको आयोजना गरिएको छ। इसाई धर्ममा चङ्गाई भन्नाले मुक्ति पाउनु वा दुःख कष्ट तथा रोग बिरामीबाट मुक्ति पाउनु भन्ने अर्थ बुझिन्छ र विनिप्रप नेपालले यसअघि पनि मुलुकका विभिन्न 35 जिल्लामा र छिमेकी भारतका विभिन्न जिल्लामा समेत यस्ता कार्यक्रमहरूको आयोजना गरिसकेको र यस्ता कार्यक्रमहरूबाट थुप्रै शारीरिक र मानसिक बिरामीहरू निको भएको दावी समेत गरेको छ। आजको छ प्रश्नमा हामी यही विनिप्रप नेपालले आयोजना गर्न लागेको कार्यक्रम र जसरी उहाँहरूले दावी गरिरहनु भएको छ शारीरिक र मानसिक समस्याको समाधान गर्छु भनेर, खास यो समाधान हुन्छ हुँदैन अथवा यो भित्रको वास्तविकता यथार्थ के हो लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ। विनिप्रप सेवाकाई नेपालका अध्यक्ष चेतबहादुर खरेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद।
जसरी अघि हामी पृष्ठभूमिमा भन्यौँ नि होइन, एउटा इसाई धर्मसँग जोडिएको विषय छ अनि त्यसमा तपाईँहरूले फेरि भनिरहनु भएको छ शारीरिक मानसिक रूपमा मान्छेका समस्याहरू समाधान गर्ने भनेर, यो खासमा के हो?
अब यसमा चाहिँ पहिला त अब मैले चाहिँ अब इसाई धर्म भनेर जुन हाम्रा आदरणीय सर तपाईँले सम्बोधन गर्नुभयो, अब बाइबलले चाहिँ ठेट कुरा चाहिँ अब इसाई धर्म भनेर त यसलाई चाहिँ वास्तवमा चाहिँ गनेको छैन। अब यसलाई चाहिँ वास्तवमा विश्वासको कुरा आउँछ, अब धर्मको कुरा चाहिँ आउँदैन।
तपाईँ कुन धर्म मान्नुहुन्छ
अब म चाहिँ वास्तवमा धर्म मान्ने होइन, म येशू क्रिस्टलाई विश्वास गर्छु। अब होइन, धर्म मान्नु धर्म गर्नु भनेको चाहिँ अलिकति फरक छ।
भनेको कुरा एउटै हो
इसाई हुनु अथवा हजुर इसाई हुनु क्रिस्चियन हुनु भनेको चाहिँ येशूमा विश्वास गर्नु, उद्धार पाउनु, मुक्ति पाउनु, छुटकारा पाउनु, शान्ति पाउनु र ज्योति पाउनु र कहिले नाश नहुने अनन्त जीवन पाउनु हो।
भनेको तपाईँ क्रिस्चियन हो जे भए पनि
चाहिँ त्यो चाहिँ हामीले चाहिँ मैले चाहिँ अहिले विश्वास गरेर त्यो कुरा सिक्दै आएको छु।
होइन। तपाईँलाई म इसाई धर्म मान्छु भन्नलाई किन अप्ठ्यारो भएको? किनभने हामी त हिन्दू धर्म, इसाई धर्म, जुनसुकै धर्म भए पनि धर्मनिरपेक्ष राष्ट्रका नागरिक हामी, संविधानले नै त्यो अधिकार दिएको छ।
होइन, हजुर हजुर,
अनि किन अप्ठ्यारो भएको तपाईँलाई म इसाई धर्म मान्छु भन्न?
होइन, इसाई धर्म मान्छु होइन, म विश्वास गर्छु, येशू क्रिस्टलाई विश्वास गर्छु।
विश्वास गर्छु भनेको अघि हामीले कुरा गऱ्यौँ नि, जुन हिलिङको कुरा तपाईँले गर्दै हुनुहुन्छ, कार्यक्रम गर्दै हुनुहुन्छ, अनि विनिप्रप सेवाकाई नेपाल भन्नुभएको छ तपाईँहरूले, यो धर्मसँग सम्बन्धित छैन त्यसो भए
हजुर हजुर, होइन, यो चाहिँ विश्वासद्वारा हुने कुरा हो सर, विश्वासद्वारा होइन।
कसरी हुन्छ विश्वासबाट? रोग निको विश्वासबाट हुन्छ र?
अब हजुर, अब विश्वासद्वारा हुने कुरा हो। अब धर्ममाथि विश्वास गरेर कर्म गरेर धर्म गरेर यदि म निको हुने त म हिन्दू धर्मैमा जन्मिएको मान्छे होइन सर।
मैले सोध्न खोज्दै थिएँ।
अब हजुर हजुर, म हिन्दू धर्मैमा जन्मेको मान्छे। मैले धेरै धर्महरू गरियो, अब कर्म पनि गरियो, अब हरेक कुरा गर्दाखेरि केही पनि नभएपछि अन्तिममा येशू क्रिस्टको बारेमा मैले सुनेँ र येशू क्रिस्टको बारेमा मैले सुनिसकेपछि अनि मैले जब येशू क्रिस्टको नाउँमा विश्वास गरेँ अनि 2054 सालमा सेन्ट जेभियर स्कुल जावलाखेलको मैदानमा चाहिँ म गोर्खाबाट बोकेर आएको है। अब त्योभन्दा पहिला त मेरो पहिला पनि मैले मिडियाबाट एक वर्ष पहिला दिएको थिएँ। म 9 वर्षसम्म चाहिँ गोर्खा पहाडमा एकै ठाउँ दिशा एकै ठाउँमा पिसाब भएको, मेरो हात खुट्टा पनि केही पनि चल्थेन, मुख पनि बोल्थेन। 9 वर्षदेखि अनि भन्दैछु, अनि 9 वर्षदेखि 25 वर्षसम्म म चार खुट्टाले जीवन बिताएँ।
अहिले पनि तपाईँ अशक्त नै हुनुहुन्छ होइन?
अनि त्यसपछि आएर मैले अब हिन्दू धर्मैमा जन्मिएको मान्छे, अब मेरो बाबाआमा सबै परिवार हिन्दू, तर हिन्दू धर्मलाई मैले धेरै आस्था गरेर कर्म गरेर अब हरेक कुरा गर्दा पनि भएन। डाक्टर बास्कोटा एसियाको सबैभन्दा ठुलो हाम्रो आदरणीय डाक्टर बास्कोटालाई पनि मैले अपाङ्ग हस्पिटलमा ल्याएर देखाएँ, त्यो पनि केही पनि हुन सकेन होइन सर। त्यसपछि आएर 2054 सालमा सेन्ट जेभियर स्कुल जावलाखेल मैदानमा चाहिँ ठुलो हिलिङ क्रुसेड जुन चङ्गाइको सेवा थियो, त्यतिखेर म ढोकामा बोकेर आएको मान्छे। अनि बोकेर आएको मान्छे त्यतिखेर अब त्यहाँ धर्मको कुरा थिएन, त्यहाँ कुनै कर्मको कुरा थिएन, धर्मको प्रचार थिएन, कुनै पनि एउटा तपाईँको यसरी धर्म मान्नुपर्छ, यो धर्म गर्नुपर्छ र यसरी कर्म गर्नुपर्छ भनेर चाहिँ त्यहाँ सिकाइएको थियो। मैले विश्वास गर्दाखेरि अटोमेटिक चाहिँ मैले चाहिँ चङ्गाइ भइहाल्छ।
तपाईँलाई यस्तो लाग्दैन त्यो चाहिँ एउटा संयोग मात्रै थियो, त्यही कारणले गर्दाखेरि तपाईँले येशू ख्रीष्टलाई मात्रै विश्वास गरेको भएर तपाईँको रोग निको भएको होइन, एउटा त्यो संयोग मात्रै थियो भनेर मान्छेहरूले विश्वास गर्न सक्दैनन्?
हजुर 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 हजुर
मैले त्यसरी विश्वास गर्न सक्दिनँ। एउटा संयोग थियो, त्यो संयोगले तपाईँलाई निको भयो, कालान्तरमा तपाईँ निको हुनुभयो।
हजुर
त्यो चाहिँ येशू ख्रीष्टसँग जोडिएको विषय पनि होइन। तपाईँलाई तपाईँले अघि भन्नुभयो नि हिलिङमा म सहभागी भएँ त्यसपछि मलाई निको भयो भन्ने पनि केही पनि होइन, किनभने प्रमाण त केही पनि छैन नि त त्यसको। केही प्रमाण छ र?
मसँग हजुर, मेरो मसँग छ नि, प्रमाण छ, मेरो समाज छ, मेरो समाज छ, मेरो गाउँले छन्, मेरो बाबुआमा सबैले भनिरहेको छन् यो मान्छे यस्तो अवस्थाको थियो होइन, आज क्रिस्चियन भएर ऊ चर्च गएपछि उसले आफ्नो विश्वास गरेपछि ऊ निको भयो भन्ने त मेरो त समाजले नै बोलिरहेको छ।
के प्रमाण छ?
हजुर, समाजले बोलिरहेको छ।
तर त्यस्तो लाग्दैन। यो चाहिँ तपाईँहरूले धर्म प्रचारको लागि एउटा धर्म प्रचार के भनेर गराउने भन्दाखेरि आउनुहोस् सब रोग निको हुन्छ भन्ने धर्म प्रचारको माध्यम मात्रै तपाईँहरूले यो बनाइरहनु भयो भन्ने आरोप तपाईँलाई लागिरहेछ। मैले सुनेको देखेको मैले पढेको कुरा तपाईँलाई सोध्न पाउँछु, सोधेको
कस्तो राम्रो क्वेसन गर्नुभयो, धन्यवाद सर। होइन, यो धर्मको प्रचार गर्ने भए म हिन्दू छँदै धर्मको प्रचार गर्ने हिँड्थेँ। हेर्नुहोस् एक्ज्याक्टली भन्दाखेरि होइन, सुनिबक्सोस् न, तर म होइन सुनिबक्सोस् न।
होइन, त्यो त कुन धर्मको कसरी प्रचार गर्दाखेरि के हुन्छ अथवा हिन्दूको प्रचार नेपालमा गर्नै पर्दैन नि, किनभने बहुसङ्ख्यक हिन्दू धर्मावलम्बी यहाँ छन्।
अब एक किसिमले त्यसो अब हजुरलाई मैले क्वेसन सोध्न त नमिल्ला र पनि अब होइन, म धर्मको प्रचार गरौँ कि पापको प्रचार गरौँ त लु भन्नुहोस् एउटा कुरा, कुन राम्रो होला त?
सोध्नुहोस् न,
धर्मको प्रचार गर्ने कि पाप गर, मार, हत्या गर, व्यभिचार गर, चोरी गर, डकैती गर, भ्रष्टाचार गर, त्यो त सबै पाप हो होइन।
त्यसको जवाफ पनि तपाईँलाई दिन्छु।
होइन सुन्नु त्यो होइन हजुर, होइन सुनिबक्सोस् हजुर हजुर
तपाईँ धर्मको प्रचारै गर्ने, तर तपाईँले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, तपाईँ क्रिस्चियन हुनुहोस् भएपछि तपाईँको सारा समस्या समाधान हुन्छ भनेर चाहिँ तपाईँले भन्न नपाउनु पर्ने नि त होइन? तर तपाईँले त्यसो गरिरहनु भएको छ।
हजुर, त्यही त त्यही त त्यही त हजुरले अब मलाई त्यो जवाफ दिनुहोस् र मैले के को गरौँ, धर्मको प्रचार गरौँ कि हजुर धर्मको प्रचार गरौँ कि पापको प्रचार गरौँ त होइन?
मैले जवाफ दिइसकेँ धर्मको गर्ने, तर तपाईँले कुनै धर्म विशेषलाई लिएर कुनै धर्मावलम्बी जो भगवान भन्छौँ नि हामी विभिन्न धर्ममा जो जो आस्था गर्नेहरूको, जस्तो इसाई धर्मको हामी येशू ख्रीष्टको कुरा गऱ्यौँ भने येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् रोग निको हुन्छ भन्न त पाइएन होला नि त त्यसो भए।
हजुर औ औ हजुर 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 सुनिबक्सोस्। मैले चाहिँ अब हजुरलाई भन्नै पर्दाखेरि धर्म भनेको अर्कालाई दया गर्नु, अर्काको भलाइ गर्नु, मैले सिकेको अनुसार होइन है, मैले त्यही सिकेको।
हो, हामीले सिकेको पनि त्यही हो।
तर इसाई हुँदाखेरि तपाईँको धर्म गर्नु भनेर त्यहाँ मैले कहीँ पनि देखिनँ कि विश्वास गर्नु, उद्धार पाउनु, मुक्ति पाउनु, शान्ति पाउनु र चङ्गाइ पाउनु, छुटकारा पाउनु, शान्ति पाऊ भने त्यो कुरा चाहिँ मैले देखेर म त्यसमा लागेको। तर वास्तवमा अहिलेसम्म मैले कसैलाई पनि हिन्दू धर्मलाई त्याग, इसाई धर्ममा आइज भने कसैलाई मैले त्यो भनेको पनि छैन।
सिधै त भन्नै मिलेन नि, घुमाएर भनेको त तपाईँले त्यही हो नि, फेरि घुमाएर भनेको त त्यही हो नि, रोग निको हुन्छ, तपाईँको समस्या केही पनि पर्दैन भनेपछि मान्छेलाई समस्या नपर्ने भएपछि त दौडेर पुग्छन्, किनभने समस्याले घेरेको हुन्छ जिन्दगी मान्छेको।
मैले होइन, मैले सिधै मैले त त्यही भन्छु हजुर। होइन त्यो हजुर हजुर, तर धर्म मानेर निको होइन सर, त्यो चाहिँ धर्म मानेर विश्वास गरेर त्यही त होइन।
अनि त्यही भएर निको त मैले त्यही सोचिरहेको नि, एउटै कुरा त गर्दै हुनुहुन्छ तपाईँ,
होइन फरक छ क्या सर। त्यो धर्मको पाठ भनेको छुट्टै कुरा हो, तर विश्वासको पाठ भनेको छुट्टै कुरा हो क्या सर।
कसरी फरक छ?
पाठ छ नि त यहाँ, त्यो पाठ छुट्टीको छ नि त होइन।
येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको ईसाई धर्म मान्नु हो, तपाईँ मान्नुहोस् न मेरो कुरा।
तर इसाई यीशु क्रिस्टलाई विश्वास गर्नु भनेको मुक्ति र छुटकारा, शान्ति, अनन्त जीवन पाउनु हो। क्रिस्टले पनि के भन्नुभयो भने वास्तवमा उहाँले आफ्नो 12 जना चेलाहरूलाई पनि धर्मको प्रचार गर, कर्म गर, अब अर्काको धर्मलाई जबरजस्ती चाहिँ परिवर्तन गर, त्यो येशू क्रिस्टले सिकाउनु भएन। उहाँले एउटै कुरा भन्नुभयो, परमेश्वरको राज्य नजिक आइसकेको छ भन्दै प्रचार गर, भूतात्मालाई निकाल, अशुद्ध आत्मालाई निकाल, रोगी बिमारलाई निको पार, तिमीहरूले सित्तैमा पाऊ, सित्तैमा देऊ। र त्यही कुराहरू येशू क्रिस्टले सिकाउनु भयो। उहाँका चेलाहरूले पनि त्यही कुरा सिकाउनु भयो र चेलाहरूले त्यही गर्नुभयो। अब अहिले पनि हामीले पनि जतिले येशू क्रिस्टलाई विश्वास गर्दाखेरि हामी त्यही नै भन्छौँ।
तपाईँले के गरिरहनु भयो अहिले?
तर त्यो परमेश्वरको राज्य चाहिँ कुनै घरको दरबारको होइन, मान्छेको हृदयमा आउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ विश्वास हो, विश्वास हो।
त्यो त सबै धर्ममा त्यही नै हो। अनि तपाईँले त्यही भने त मैले अहिलेदेखि नबुझेको कुरा नै त्यही हो क्या। तपाईँ भन्दै हुनुहुन्छ येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, तपाईँ भन्दै हुनुहुन्छ ठिक छ ईसाई धर्म नमान्नुहोस्, ईसाई विश्वास गर्नुहोस्।
म हजुर चङ्गाइ पाउनुहोस्, येशू क्रिस्टलाई विश्वास गर्नुहोस्, चङ्गाइ पाउनुहोस् अथवा निको हुनुहोस्, प्रशंसा गर्नुहोस् उहाँले।
कसरी हुन्छ त येशू ख्रीष्टलाई विश्वास गरेर निको हुने चाहिँ कसरी
हजुर, अब विश्वास गरिसकेपछि अब उहाँको अब मिराकल, अद्भुत काम, आश्चर्य कर्मद्वारा हुने।
कसरी सम्भव छ त्यो?
अब मेरो अब कसरी भयो भनेको अब तपाईँले विश्वास गर्नु चाहिँ गर्नु न, अनि त अब हजुर हजुर मैले त अब
ठिक छ, तपाईँ जस्तै कतिजना व्यक्ति हुनुहुन्छ होला सङ्ख्यामा गर्न सक्ने, भन्नुहोस् मलाई, त्यस्तै मुक्ति भएका कतिजना हुनुहुन्छ होला तपाईँ जस्तै?
ए त्यो निको भएको कुरा होइन सर। अब एक्ज्याक्टली सर, अब अहिले त म 32वटा जिल्ला पुगिसकेँ होइन। म अब एउटै पोको पारेर मान्छे, चार खुट्टा टेकेर हिँड्ने मान्छे, आज म 32वटा जिल्ला पुगिसकेँ होइन सर। तर अहिले मैले येशू क्रिस्टको नाउँमा प्रे गर्दाखेरि र उहाँको शक्ति र उहाँको वरदानद्वारा अहिले तपाईँको 32वटा जिल्लामा तपाईँको हामीसँग एकदम प्रुफै छ, भिडियो नै छ, तपाईँको जन्मेदेखिको नबोल्ने हाम्रा गुगा बाबु नानीहरू पनि बोलेका छन्। जन्मेदेखिको तपाईँको कान नसुन्ने नानी बाबुहरू पनि कान सुनेको छ। अनि त्यस्ता तपाईँको अब किडनीको समस्या भएर डायलिसिस गर्दा पनि छुटकारा नपाएको त्यो नानीहरू पनि चङ्गाई अथवा निको भएको पनि हामीसँग छ।
तपाईँको कुरा सुन्दाखेरि त अहिले यतिका धेरै हस्पिटलहरूको के काम भयो त? सबै तपाईँले निको गरिदिनु हुँदो रहेछ।
हस्पिटल चाहिन्छ हजुर, एकदम एक्ज्याक्टली हस्पिटल होइन।
हस्पिटलहरू बन्द गर्दै पनि भयो, सबैजना चङ्गाई कार्यक्रममा गयो भयो नि त।
त्यो त्यसरी नै अब हस्पिटललाई र हाम्रा आदरणीय डक्टरहरूलाई त्यसरी अब नभनिदिनु होला।
होइन, मैले तपाईँको पनि इसाई धर्मप्रति पनि अनादर होइन, उहाँहरूप्रति पनि होइन।
म त भन्दिनँ, यहाँ सुन्नुहोस् न, म धर्मको कुरा सुनिबक्छु, म धर्म र कर्मको कुरा गर्न आइनँ।
मैले तपाईँको कुरा सुन्दाखेरि तपाईँले भनिदिनु भयो
तपाईँको अगाडि यहाँ मिडियामा अहिले सारा संसारले अहिले यहाँ हजुरको नै मेरो कुराहरू सुन्दैछन्।
हो,
धर्म र कर्मको कुरा होइन, म विश्वासको कुरा गर्न आउँदैछु।
विश्वासकै कुरा गरेँ मैले, विश्वासकै कुरा गरेँ।
सुनिबक्छ होइन त हजुर सुन्नु न, म हजुर
तपाईँले अघि भन्नुभयो नि, मैले चाहिँ येशू ख्रीष्टको नाममा मैले केही भनिदिने बित्तिकै मिराकल भयो, एकैछिनमा कान नसुन्ने मान्छेले कान सुन्यो।
हजुर हजुर अब येशूको नाउँमा मिराकल भयो। त्यहाँ हामी एउटा कुरा के भन्छौँ भने होली स्पिरिट पावरको एउटा पवित्र आत्माको वरदान भन्ने शक्तिलाई हामी महसुस गर्छौँ। त्यो चाहिँ उहाँले त्यो वरदान अनुसार चाहिँ उहाँले चङ्गाइ दिनुहुन्छ र त्यो शक्तिद्वारा नै हिलिङ हुने कुरा है। अनि अर्को कुरा म स्पष्ट अहिले मिडियाबाट भन्न चाहन्छु, हाम्रो नेपालमा मात्र होइन, सम्पूर्ण जति अब विभिन्न ठाउँमा विभिन्न देशमा जति हस्पिटलहरू छन्, डक्टरहरू हुनुहुन्छ, यो चाहिँ परमेश्वरले दिएको ज्ञान बुद्धि हो, यो आवश्यक छ।
ए
तर एउटा कुरा म के भन्न चाहन्छु हजुरलाई भने, वास्तवमा मानव विचारभन्दा अथवा साइन्टिस्टले गर्न नसकेको मानव विचारभन्दा बाहिरको सस्ते उपचार चाहिँ ईश्वरीय उपचार हो भनेर चाहिँ म चाहिँ त्यो विश्वास गर्छु।
फेरि पनि अघि नैकै कुरा गर्दै हुनुहुन्छ तपाईँ, फेरि अघिकै कुरामा पुग्दै हुनुहुन्छ है।
अब सुन्नु न, त्यही त हो, डक्टरले नसकेको, वैद्यले नसकेको, कुनै धामी झाँक्रीले नसकेको, त्यही त।
त्यही त भन्दैछु, डक्टरले वैद्यले नसकेको तपाईँहरूले गर्ने भए डक्टरहरूको अस्पतालको के काम त भने मैले त्यही भएर भने।
अब त्यो त अब अरूलाई त काम लगाइहाल्छ नि, अरू कुरालाई त डक्टरहरू काम लगाइन्छ नि।
ए
अब मै पनि त तपाईँको टाउको दुख्यो भने दबाई खानुपर्छ, किन खान्न? म खान्छु, म दबाई खान्छु, अरूलाई खाऊ भन्छु म। तर डक्टरले माया मारो, अब नो पोसिबल, अब तिमीलाई गडले मात्रै निको पार्नुहुन्छ भनेर जब भन्नुहुन्छ नि, हो त्यस्ता
भन्नु न, डक्टरले भगवान्ले निको पार्नुहुन्छ कसरी भन्नुहुन्छ?
मलाई डक्टर बास्कोटाले भन्नुभयो त, अनि भन्नुभयो अब गडमा मात्रै छ खरेल भन्नुभयो उहाँले।
ए भन्नुभयो, भनेको चाहिँ भगवान् भरोसा अन्तिममा भन्ने कुरा आयो।
अनि उहाँले भन्नुभयो अब गडले भन्नुभयो, अब गडलाई विश्वास म जिजसलाई पुगेँ, जिजसले मलाई निको पार्नुभयो।
ए त्यो भनेको चाहिँ तपाईँले यसो ख्रिस्टलाई मात्रै विश्वास गरेर मान्छेहरूले पुग्दैन, डक्टरकोमा पनि जानुपर्छ, अस्पताल पनि जानुपर्छ, केही पनि उपाय लागेन भने चाहिँ आउनुहोस् हामी निको बनाउँछौँ भन्नु खोज्नु भएको।
त्यो अब डक्टरले म निको पार्ने होइन, येशू क्रिस्टमा विश्वास गरेपछि मात्रै उहाँको शक्ति र वरदानले निको पारियो क्या सर। अब के गर्ने, अब मैले अब हजुरले अब छाती खोलेर देखाउन मिल्दैन, अब मैले के भन्नु?
ठिक छ। अघि हामी कार्यक्रम सुरु हुनुभन्दा अगाडि बाहिर कुरा गरिरहेको थियौँ, तपाईँको बुवा पनि केही समय बिरामी पर्नु भएको थियो, अहिले ठिक भयो भनेर।
हजुर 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 अब
कसरी ठिक बनाउनु भयो? अस्पताल लगेर गराउनु भयो कि यसो ख्रिस्टले गराउनु भयो?
उहाँको त बुवाको अब हजुरको अस्पताल पनि आवश्यक थियो, प्रार्थना पनि आवश्यक थियो।
ए प्रार्थनाले मात्रै भएन है।
मैले लगाएँ आफ्नो बुवाले किन नलाने, लान्छु नि किन नलाने। तर अब डक्टरले पनि माया मार्यो भने अब म जिजसको हातमा राख्छु, प्रभु येशू अब तपाईँकै हातमा छ, जीवन दिए पनि तपाईँको हातमा, मृत्यु पनि तपाईँको हातमा भनियो। अब प्रभुको मिराकल काम भयो र उहाँको विश्वास भयो भने पक्कै निको हुन्छ जो कोही पनि। तर विश्वास पनि चाहियो होइन, सबै कुरा चाहियो।
अब यति धेरै कुरा गरिसकेपछि यो उपचारको विधि भनिदिनुहोस् न, तपाईँहरूको यो येशू ख्रिस्टलाई विश्वास गर्ने उपचार विधि छ नि, उपचार पद्धति छ नि, कसरी उपचार गराउनुहुन्छ एकदमै जान्न मन लाग्यो मलाई।
अब यहाँ सुन्नु न, एकदम राम्रो सोध्नुभयो। यहाँ चाहिँ कुनै पद्धति, कुनै विधि, कुनै एक्सर्साइज, कुनै तपाईँको योगाको जस्तो यहाँ गर्नु पर्दैन। सुन्नु, मैले केही पनि गरिनँ, अब मैले केही नगरिकन प्रभु येशू तपाईँले निको पार्नुहुन्छ अरे, तपाईँले जीवन दिनुहुन्छ अरे, तपाईँले चङ्गाइ दिनुहुन्छ, पक्का हो।
त्यस्तो पनि हुन्छ?
त्यसो भए मलाई पनि तपाईँले चङ्गाइ दिनुहोस् न त, मलाई तपाईँले छुटकारा दिनुहोस् न भने जब मैले प्रे गर्दै थिएँ, प्रे गर्दा गर्दै तपाईँको के भयो, अचानक यहाँ अब कपालमा आएर केले केले समाज जस्तो भयो होइन, सुनिबक्स्योस् है।
ए अँ सुन्दैछु।
त्यो अनि त्यसपछि आएर पछारिन पुग्यो, पछारिएर पुगेपछि अनि यो हातखुट्टा पनि पोको परिरहेको थियो। त्यहाँदेखि पछि सिधा भएको देखेर भोलिन्टियरहरूले भन्न थाले, ओहो होइन यो मान्छे त पक्कै निको हुनुपर्छ है, यसलाई उठाइदियो येशूको नाममा भन्छ। अनि म उठ्दाखेरि तपाईँको निको भएको रहेछु है।
ए
अब अहिले पनि तपाईँको त्यही नै भइरहेछ। अब त्यो कतिखेर कसरी हुन्छ, कसलाई हुन्छ, प्रभु येशूले कसरी निको पार्नुहुन्छ त्यो एक्ज्याक्टली हामीलाई थाहा हुँदैन। विश्वास र उहाँको समय र उहाँको इच्छाद्वारा मात्रै हुने कुरा हो।
यो गत वर्ष भूकम्प आउँदाखेरि पनि कति चर्चहरूमा प्रार्थना गर्दै थिए अरे, हामीले पछि सुनेको, येशू ख्रीष्टले गर्दाखेरि केही पनि हुँदैन भनेर भित्रै बस्नेहरू पनि कति त्यहाँ दुखान्त भयो, निधन भयो उनीहरूको भन्ने पनि आयो।
हजुर हजुर,
भनेको येशू ख्रीष्टले पनि सबै बेलामा चाहिँ नसक्नु हुँदो रहेछ होइन, उहाँसँग पनि सर्टेन एउटा पावर होला।
होइन त्यो होइन, यता सुन्नुहोस् न सर, अब एउटा कुरा म भन्छु, अब त्यो कसले के भन्यो कसले के गर्यो भनेर कोही भूकम्पमा पुरिएर मरे, कोही अब तपाईँको बागमतीमा डुबेर मरे भन्ने कुरा म जान्न हेर्नु छैन।
रोग चाहिँ निको हुन्छ।
अब सुन्नु, अब त्यो चाहिँ अब चाहिँ मैले रोगको कुरा पनि अब मैले निको पार्ने होइन, प्रभुलाई थाहा छ। अब यहाँ भिड छ भनेर मान्छेलाई थाहा भए भए अब त्यो भिडबाट खस्नुभन्दा पहिला अब प्रभु यीशुले मलाई सुरक्षा दिनुहुन्छ भनेर चाहिँ अब भन्ने कि आफू पनि अब ज्ञान बुद्धि लगाएर प्रार्थना गरेर सुरक्षा आफूले पनि होसियार हुने त्यो पनि कुरा एउटा आउँछ होइन।
ओहो,
अब अर्को कुरा चाहिँ अब त्यही त हो नि, अब क्रिस्चियनहरूलाई नेपालमा अब कहाँ कहाँ विक हुन्छ, कहाँ कमजोरी हुन्छ, अब बिलिभ त कसरी अब कमजोरी बनाउनु त्यो त भइहाल्छ सर, त्यो त नर्मल कुरा हो, त्यो नर्मल कुरा हो, त्यो नर्मल कुरा हो क्या।
त्यस्तो पनि छैन। मैले अघि नै पनि भने नि, हामीले सबै धर्म सबैलाई समान दृष्टिकोणले नै हेर्नुपर्छ, मिडियाले पनि हेर्नुपर्छ, हेरिरहेको पनि हो।
हजुर
अझै पछिल्लो परिवर्तनपछि त क्रिस्चियनहरूको सङ्ख्या भत्तै बढे, विभिन्न चर्चहरू पनि खुले।
हजुर
भनिरहँदाखेरि सुरुवातदेखि नै मैले बुझ्न अझै पनि नसकेको कुरा चाहिँ के हो भने, तपाईँले जुन सुर्खेतमा कार्यक्रम गर्दै हुनुहुन्छ भनेर मैले सुरुवातमा पनि भने नि, 3 गते र 4 गते वैशाखको
हजुर हजुर हजुर, एकदम इस्टर सन्डे महोत्सव र प्लस सुसमाचारी चङ्गाइको सेवा हो। हजुर हजुर हजुर,
सँगै सेवा भन्नुभएको छ। तपाईँले अघि नै हामीले भने जस्तै जो चाहिँ समस्यामा छन् उनीहरूलाई समस्या मुक्त गराउने त्यहाँ भन्नुभएको छ होइन।
मैले चाहिँ होइन है, हेर्नु सर, येशू ख्रिस्टले म प्रेम मात्र गर्ने गर्ने चाहिँ येशू ख्रिस्टले विश्वास चाहिँ उहाँहरूले गर्नुभयो तिनवटा पनि माध्यम।
तपाईँ माध्यम त हो नि त्यो एउटा, तपाईँ माध्यम त बन्नुहुन्छ नि त्यसको लागि। तपाईँ माध्यम बन्नुभयो भएर माध्यम बन्ने मान्छेले हामीलाई स्पष्ट बनाइदिनु पर्यो।
हजुर हजुर, अब बताइदिनु,
तपाईँको कुरा हाम्रा लाखौँ दर्शकहरूले हेरिरहँदाखेरि, हाम्रो कुराकानी सुनिरहँदा हेरिरहँदाखेरि म एकजनाले नै तपाईँको कुरा बुझ्न सकेको छैन, म आफै कन्भिन्स हुन सकेको छैन भने अरू लाखौँ मान्छे कसरी कन्भिन्स हुन्छन्?
एकदम एकदम सही कुरा हो, एकदम एकदम हो, एकदम।
त्यही भएर मैले सोधेँ कि तपाईँहरूले चाहिँ अथवा यीशु ख्रीष्टलाई विश्वास गर्दैमा कसरी समस्याबाट मुक्त हुने? अझै अझै कन्फ्युजन बाँकी भयो
तपाईँको चाहिँ कन्फ्युजन बाँकी भयो होइन त, सबैको हुँदैन, हुँदैन होइन, हुँदैन।
होइन? सबैको बाँकी भयो। कसरी भन्नुहोस् त?
अब मेरो त्यो थिँदै थिएन त, अब अन्तिम घडीमा गइयो होइन, यसले पक्का।
अनि तपाईँ आफ्नो मात्रै उदाहरण नदिनुहोस् न, आफ्नो मात्रै उदाहरण दिएर हुँदैन।
हजुर, अब म अरूको होइन, अरू पनि त्यस्तै देखाएको छु। अन्तिम घडी अब तपाईँको सबै कुरा सक्छन् होइन हजुर, सबै धामी झाँक्री त अब सबै कुरा कर्म धर्महरू सकेर डक्टर सकेर अन्तिममा तपाईँको चर्चमा जाने चाहिँ तपाईँको मैले देखेको है, र प्रायः कसो चाहिँ तपाईँको अन्तिम घडीमा चाहिँ चर्चमा गएका हुन्छन्, अन्तिम घडीमा। अनि त्यहाँ गएर चाहिँ तपाईँको चङ्गाई पाएका निको भएका छन् येशू ख्रीष्टको नाउँ र शक्तिमा। अब त्यो कसरी भयो त भने उनीहरूको विश्वासद्वारा नै हुने हो। अब अहिले तपाईँलाई विश्वास गर्ने खाँचै छैनन्, तपाईँ चाहिँ हेल्थी छ, राम्रो छ, पढाइ छ, अब तपाईँ सबै कुरामा राम्रो होइन।
त्यस्तो पनि होइन।
एउटा कुरा भनौँ न, अब रोग लागेको छैन तपाईँलाई कुनै पनि अब होइन कमजोरी छैन, अब भनेपछि अब तपाईँलाई वास्तवमा अहिले सबै कुरा ठिक छ। तर अब जोसँग सबै कुरा ठिक छैन नि, अन्त्य अब जम्मै धामी झाँक्री डक्टर तन्त्र मन्त्र सबै कुरा वैद्य सकेपछि अब अन्तिममा कहाँ जाने होला भने अब तेरो येशू ख्रीष्टमा विश्वास गर्छु म निको हुन्छु भनेपछि पक्कै ट्याक्क ट्याक्क विश्वास गर्दै निको भइहाल्छ सर। त्यही हो हजुर, अरू केही पनि छैन, त्यो पद्धति पनि छैन, जडीबुटी छैन, मालिस पनि छैन, दबाई पनि छैन, झारफुक पनि छैन, तन्त्र मन्त्र पनि छैन, के जादु भने अर्कै हो क्या सर फेरि।
जादु जस्तो होइन, मिराकल अघि नै पनि, मिराकल अघि तपाईँले भनिसक्नुभयो,
त्यो मिराकल हो, अचम्मको आशा चाहिँ काम हुन्छ।
जादु भने नि त्यस्तै हो।
जादु भने त एकछिन हुन्छ जान्छ अरे सिद्धिन्छ, तर मेरो जीवनमा म निको भएँ नि, फेरि उस्तै चारो खुट्टा त टेकिहाल्दैन छैन। म अहिले पनि तपाईँको दुई खुट्टाले जहाँ पनि पुग्छु। अब तपाईँको 9 वर्ष चाहिँ एकै ठाउँमा पुग्नु पऱ्यो मान्छे, 9 वर्षदेखि 25 हजार चारो खुट्टा टेकेर हिँड्ने मान्छे आज म 32वटा जिल्ला पुगिसकेको सर हो। अहिले 32वटा जिल्लामा इन्डोर होइन आउटडोरमा मात्रै 92 पटक चाहिँ हामीले प्रार्थनाको सभा राख्यौँ, प्रार्थनाको सभा रोगी बिमारलाई बोलाएर।
ठिक छ। तपाईँ पेसाले चाहिँ के के गर्नुहुन्छ आजकल?
हजुर, म पेसा चाहिँ अब मेरो सेवा रोगी बिमारीको सेवा, मेरो पेसा भने पनि त्यही हो, सेवा भने पनि त्यही हो होइन।
पेसा नै ए
सबै कुरा म पेसाको रूपमा चाहिँ भन्दिनँ, त्यसलाई सेवाको रूपमा हो, म त्यही नै गर्छु हजुर।
फुल टाइम येशू ख्रीष्टकै विश्वासमा हिँड्नुहुन्छ।
सबै म उहाँको आराधना गर्ने, उहाँको प्रार्थना गर्ने, रोगी बिमारी आउँछन् भेट्छन् अनि जान्छन्, प्रार्थना गर्छु, त्यही नै गर्छु सर।
ए अनि यो सुर्खेतमा जस्तै कार्यक्रमहरू बेला बेलामा आयोजना गर्नुहुन्छ। अघिल्लो वर्ष पनि गर्नुभएको थियो, त्यो सन्दर्भमा पनि हाम्रो भेट भएको थियो, अघिल्लो वर्ष पनि गर्नुभएको थियो, यसपटक पनि छ।
हजुर र हजुर रङ्गशालामा गरेका थियौँ सर। हजुर एकदम हजुर सर।
यसको लागि खर्चको जो चाहिँ कसरी मिलाउनुहुन्छ? बाहिरबाट थुप्रै पैसा आउँछ भन्ने सुनिन्छ
अनि गोड एक्ज्याक्टली तपाईँले यो भन्नुहुन्छ अनि मलाई थाहा थियो।
हो? मैले सुनेको कुरा तपाईँलाई सोधेको
हो, प्रेज the lord. यहाँ सुन्नुहोस्, बाहिरबाट पैसा अब कसरी आउँछ मलाई थाहा छैन सर।
होइन, भनिदिनुहोस् न, अप्ठ्यारो नमानिकन भनिदिनुहोस्, के छैन।
मलाई चाहिँ हाम्रो चाहिँ हामी के गर्छौँ भने हाम्रो यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चाहिँ मैले जहिले भनेको छु हामी नेपाली क्रिस्चियन हौँ, हामी नेपाली क्रिस्चियन हौँ, नेपालमै बस्छौँ, नेपालमै खान्छौँ, नेपालमै जन्मभूमिमा हामी जन्मिएका हौँ। अब हामी नेपाली लगानी, नेपाली मिसन र नेपालीबाट नै सुरुवात गरेको अहिले 9 वर्ष भयो। सुनिबक्छस् है। हाम्रो आय स्रोत भनेको गिटी कुट्ने, बालुवा चाल्ने, तपाईँको साग बेच्ने, अर्काको घरमा काम गर्ने, त्यस्ता क्रिस्चियन दिदीबहिनीहरूले तपाईँको उहाँहरूले केही भेटीको रूपमा ल्याएर बुझाउनुहुन्छ।
सुन्दैछु।
अनि त्योबाट हामी हल भाडा तिर्ने अनि यस्तै हजुरको कार्यक्रम आयोजना गर्ने कुराहरूमा लगानी गरेर हामी आज यहाँसम्म आएका हौँ। अनि अर्को एउटा खुद्रीको पट हुन्छ नि भाँडो, त्यसबाट पनि उहाँहरूले महिना महिनामा 6-6 महिनामा त्यहाँ सङ्कलन गरेर त्यो भेटी चाहिँ तपाईँको रूपमा ल्याएर दिनुहुन्छ। अनि त्यही पैसाबाट नै हामी अहिलेसम्म आएका छौँ।
फेरि विश्वास नगर्न नसकिने अर्को कुरा तपाईँले भन्नुभयो क्या।
अब के गर्ने त सर?
अब तपाईँ भन्नुहुन्छ साग बेच्ने, गिटी कुट्ने दिदीहरूबाट उनीहरूको बिहान बिहान बेलुकाको छाक टार्ने समस्या, छोराछोरी पढाउने समस्या छ, खुत्रुकेमा कति नै सेभिङ गर्न सकिन्छ र तपाईँहरू बेला बेलामा यस्तो कार्यक्रम गरिरहनुहुन्छ, मिडियाहरूमा पनि आइरहनु भएको हुन्छ, खर्चिलै हुन्छ, हलभाडै पनि धेरै नै पर्छ, कसरी धान्ने के धानिरहनु भएको छ?
छ त प्रमाण त्यही छ सर, प्रमाण त्यही छ, त्यही छ एक्ज्याक्टली। हजुर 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 हजुर। मिराकल, मिराकल, परमेश्वरले मिराकल हाम्रो सुन्नु हुन्छ।
त्यो त सम्भव हुँदैन नि, पैसा त मिरेकल हुँदैन होला नि, पैसा पनि मिरेकल हुन्छ।
यहाँ सुन्नुहोस्, बाइबलमा के लेखाएको छ भने परमप्रभु परमेश्वर चाहिँ यावे यिरे हुनुहुन्छ, जुटाउने। यावे यिरेको अर्थ जुटाउने परमप्रभु हुनुहुन्छ। जुटाउने हो भने अब तपाईँसँग प्रशस्त पैसा छ, मसँग छैन, तपाईँलाई दिम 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 भएर प्रभुको आत्माले दियो भनेपछि त तपाईँ नदिएर सुख दिनु पऱ्यो नि, त्यही पैसाले यहाँ लगानी गर्ने हो।
त्यो दिम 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 बनाउने मेथड, टेक्नोलोजी, टेक्निक के छ तपाईँको?
त्यो त पवित्र आत्मा, परमेश्वरको आत्मा, होली स्पिरिट, त्यही हो। आत्माले गर्ने हो। अब अरूले त गर्नै सक्दैन सर, आत्माले गर्ने
उयो अघि भने जस्तो चङ्गे कार्यक्रम भन्ने, मान्छे बोलाउने अनि दिउँ दिउँ लाग्ने बनाउने,
होइन। त्यो त हुँदै हुँदैन, त्यो त सम्भवै छैन, पोसिबलै छैन।
के त छैन है।
त्यो त अब त्यो त हुनै हुँदैन। त्यो त अब तपाईँको तिमीलाई निको पार्छु, मलाई पैसा दियो भने के म डक्टर हो र वैद्य हो र धामी झाँक्री हो र? अब मैले ग्यारेन्टी दिने भए पो आऊ ल्याउ पैसा म निको पार्छु भन्नु हुन्थ्यो। अब ग्यारेन्टी छैन, अब कहाँ हुन्छ, त्यो त नो पोसिबल। तर अलिकति के छ भने हाम्रो देश विदेशमा गएका हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू, हाम्रा कुनै पनि भुटनिज दाजुभाइ दिदीबहिनी हाम्रो जुन झापातिर बस्ने उहाँहरू अब अरब कन्ट्रीतिर कुनै पनि देशमा गएर बस्नुभएको छ, उहाँहरूले कमाइ गरेको पैसाबाट अनि यो परमेश्वरको जुन रोगी बिमारीप्रति सेवा गरेको, अनि हाम्रो सोसल वर्कर पनि गर्छौँ, बालबच्चाहरूलाई ठाउँ ठाउँमा लगेर खाना खुवाउने, कपडा बाँड्ने होइन। अब यस्ता यस्ता गर्नलाई चाहिँ उहाँहरूले चाहिँ पठाइदिनुहुन्छ। अनि यहाँ नेपालबाट त्यो भएर अनि हामी यहाँसम्म आएको। तर पनि कुनै पनि फोरेनरहरू, अमेरिकन, बेलायती, कोरियनको कुनै पनि हामीसँग खाता पनि छैन, कुछ पनि छैन।
आउँछ आउँछ भने पनि अहिले यहाँ भन्न मिलेन होला तपाईँलाई।
म अहिले झुट बोले भने त मसँग अद्भुत शक्ति हुँदैन नि सर, प्लिज।
ए
जब म पनि झुटबाट जोगिन परेन, पवित्र हुनु पर्यो नि। अपवित्र हुने बित्तिकै त मबाट गडको शक्ति गएपछि म के खोक्रो, म दोबाट रत्नबारमा गएर मागेर खाइहालेँ भइगयो त सर। त्यसो भए म जब परमेश्वरसँग आज्ञाकारी हुन्छु, इमान्दारिता हुन्छु, म पवित्रता हुन्छु, परमेश्वरले भन्नुहुन्छ यास भने यास, नो भने नो। म जब त्यो गर्दै हिँडेको छु त सर, आज परमेश्वरले मलाई यो देशमा साँच्चै साधारण मान्छेलाई यसरी चलाउनु भएको छ सर।
ठिक छ, हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोसम्म आउनुभयो, विभिन्न विषयमा हामीले भलाकुसारी गऱ्यौँ, यो अवसरको लागि यहाँलाई धेरै धन्यवाद।
Thank you.
हस् त, उहाँसँगको यही कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।